उद्धार नगुमाउनुको निम्ति तपाईँले के गर्नुपर्छ भन्दाखेरि हामीले परमेश्वरको सिस्टममा आफ्नो जीवन बसाउनुपर्छ। आमेन।
उद्धार चाहिँ हामीले कसरी पाउँछौँ त भन्दाखेरि हामीले उद्धार चाहिँ अनुग्रह र विश्वासबाट।
तपाईँको छोराछोरीलाई बाइबल अनुसार सिकाउनु भएन, वचन अनुसार जीवन सिकाउनु भएन, घरमा सङ्गति राख्नुहुन्न, तपाईँको जीवन प्रार्थनाको जीवन जिउनुहुन्न, वचनको सेवकाई गर्नुहुन्न भने तपाईँले उद्धार गुमाउन पनि सकिन्छ।
हामीले उद्धार पाए कि पाएन र हामीले उद्धार पाए भने त्यो उद्धार हामीले गुमाउँछ कि गुमाउँदैन?
त्यही कारणले गर्दा परमेश्वरले हामीलाई पागल चाहिँ माया गर्नुहुन्छ, तर हाम्रो जिम्मेवारी चाहिँ के छ त भन्दाखेरि प्रभुको राज्यको कुराले हाम्रो जीवनमा एप्लाई गर्ने, चर्च जाने, पहिलो फल दिने, दशांश दिने र घर परिवार सङ्गति गर्ने, यो चाहिँ परमेश्वरप्रतिको जिम्मेवारी हो।
दुईटा प्रश्न।
यो चाहिँ कसैले बनाएको नियम पनि होइन, यो हुनुपर्छ भन्ने नियम नै होइन, तर यो चाहिँ तपाईँको स्वेच्छाबाट गर्ने एउटा जिम्मेवारी हो। यो गर्ने र नगर्ने तपाईँको, तर यो गर्नुहुन्छ भने तपाईँलाई उद्धार कहिले घुमाउँदैन। र यो जिम्मेवारी तपाईँले घुमाउनु भयो, यो जिम्मेवारी तपाईँले उठाउन सक्नु भएन भने तपाईँले उद्धार घुमाउँछ पक्कै पनि। तपाईँको छोराछोरीलाई बाइबल अनुसार सिकाउनु भएन, वचन अनुसार जिउन सिकाउनु भएन, घरमा सङ्गति राख्नुहुन्न, तपाईँको जीवन प्रार्थनाको जीवन जिउनुहुन्न, वचनको सेवकाई गर्नुहुन्न भने तपाईँले उद्धार घुमाउन पनि सकिन्छ। त्यही कारणले गर्दा उद्धार पाउनु मात्र ठुलो कुरा होइन, उद्धार पाएर पनि बानी व्यवहार प्रभुको वचन अनुसार सुधार भएन भने उद्धार घुमाउँछ। त्यही कारणले गर्दा उद्धार जीवनमा हेलचेक गर्न मिल्दैन। गाह्रो गाह्रो कुरा चाहिँ नमान्ने, सजिलो सजिलो कुरा चाहिँ मान्ने भनेर हुँदैन। प्रभुको प्रोटोकल चाहिँ प्रोटोकल हो। तपाईँले कुनै कार्यालयमा काम गर्नुभएको सरहरूलाई थाहा छ, त्यहाँ माथिबाट आएको हरेक कुरा मान्नै पर्छ, लागु हुनु गर्नै पर्छ। पहिला पहिला हाम्रो स्कुलहरूमा शनिबारमा त बिदा हुन्थ्यो, अहिले आइतबार र शनिबार बिदा हुन थाल्यो, किनभने माथिबाट आएको आदेश हो। यदि हामी संसारको आदेश त मान्छ भने, संसारको कुरा त हामीलाई त्यो जिम्मेवारी उठाउँछ भने परमेश्वरको राज्यको कुराहरू किन हामीले मान्न सकिरहेको छैन? यो एकदम गम्भीर प्रश्न पनि हो। त्यही कारणले गर्दा हामी जिन्दगीमा परमेश्वरको राज्य र धार्मिकतामा जिउनु छ भने हामीलाई जिम्मेवारी उठाउनु पर्छ। श्रीमतीलाई माया गर्नु तपाईँको जिम्मेवारी हो, प्रभुले दिनुभएको हो। तपाईँले पैसा कमाउनुहोस्, तर पैसाले प्रभुलाई आदर गर्नुहोस्। पैसा पनि धेरै प्रकारले परमेश्वरको राज्यमा हामीले चलाउनुपर्छ। पहिलो नम्बरमा परमेश्वरको भाग हुन्छ, दोस्रो बिउ हुन्छ, तेस्रो तपाईँले सेभिङ गर्ने, तेस्रो खर्च गर्ने, घर व्यवहार चलाउने, चौथो चाहिँ एकदम इमर्जेन्सी सेभिङ। त्यो कुराहरू तपाईँले जान्नुपर्छ। त्यो एउटा जिम्मेवारी उठाएन भने मान्छे गरिबलाई तनावमा जान्छ कि गरिब भएको कारणले गर्दा, अभावको कारण। पैसा लाख र 50,000 पनि कमाउँछ होला, तर त्यो मानिसले सिस्टम नजानेको कारणले गर्दा मानिसको जीवनमा दुःख पाएर हुन्छ। अनि उद्धार पाएर पनि क्रिस्चियनहरू गरिब हुनु, क्रिस्चियनहरू रोगमा ग्रस्त हुनु, क्रिस्चियनहरू अभावमा जिउनु, क्रिस्चियनहरू कनकन हुनु, क्रिस्चियनहरू आलोचना गर्नु मात्र जानुको कारण चाहिँ के हो भने आफ्नै जिम्मेवारी भुलेर आफ्नै तरिकाले जिएको कारणले गर्दा उद्धार गुमाउँछ। कि मैले के सोचेँ भने मेरो जीवन पनि मैले प्रभुमा समर्पण गर्यो, मेरो वाइफ पनि मैले परमेश्वरमा रोप्यो, मेरो बच्चा पनि मैले बिउ रोपेँ कि। मैले कुनै केटी देखेर कुनै पास्टर भनेर मैले विवाह गरेन, मैले बिउ रोपेँ। बिउ भनेको बुझ्नुभयो तपाईँले, धेरै मान्छेले बिउ खान्छ कि, अनि कसरी चाहिँ आत्मिक फल लाग्छ, कसरी शारीरिक फल लाग्छ, कसरी मानसिक फल लाग्छ, कसरी तपाईँ स्वस्थता हुनसक्छ। बिउ तपाईँले छान्दा कसरी छान्छ? बिग्रिएको, कुहेको, दाग लागेको त छान्दैन नि तपाईँले बिउ त, हो कि होइन? बिउ त सबैभन्दा बेस्ट छान्छ कि। तपाईँ हाम्रो आमालाई थाहा छ, यो मकैको बिउ, गहुँको बिउ होइन, के के बिउ राख्ने मान्छेलाई थाहा छ कि त्यो बिउ भनेको सबैभन्दा बेस्ट बिउ हो। त्यो बिउ भनेको छुट्टै हो, परमेश्वरको भाग भनेको छुट्टै हो। त्यही कारणले गर्दा म यो काम चाहिँ गर्छु क्या, परमेश्वरको भाग भनेको दशांश हो, 10% प्रभुलाई दिने। यो चाहिँ बाइबल मान्छेले बनाएको नियम सिद्धान्त होइन, प्रभुले नै राख्नुभएको सिद्धान्त हो, परमेश्वर राख्नुभएको सिस्टम हो। र बिउ भनेको तपाईँले एक्स्ट्रा कुरा गर्ने हो क्या, त्यो एक्स्ट्रा मैले हरेक वर्ष गर्दै आइरहेको छु यो कुरा चाहिँ, अनि मेरो रिजल्ट असल हुन्छ। अनि बिउ चाहिँ यति गुणा चाहिँ हामीले असल राख्नुपर्छ। त्यो बिउलाई कसरी जोगाउने, कसरी चाहिँ फिल्टर गर्ने भन्ने कुरा तपाईँ बिउ राख्ने मान्छेलाई थाहा छ। त्यसरी नै प्रभुको लागि बिउ हामीले सङ्कलन गर्नुपर्छ। हामीले अस्ति ट्रेनिङमा 5वटा खाम दिनुभयो क्या, एउटा भागमा एउटा खाममा परमेश्वरको त्यो भाग राख्नुभयो होइन, दशंश, एउटा भागमा बिउ। बिउ भनेको तपाईँले जसले आत्मामा जसरी अगुवाई हुन्छ त्यो व्यक्तिले रोपिदिने है, त्यो व्यक्तिले रोपिदिने, के किनिदिने, जुन कुरा किनिदिने मन लाग्छ त्यो किनिदिने र रोपिदिने अथवा ग्यास पनि दिइरहे। त्यो चाहिँ बिउ हो। असल बिउ चाहिँ तपाईँले अब एक महिनामा गर्ने कि वर्षमा गर्ने? यदि एक महिनामा गर्ने भने तपाईँले दिनभरि कति कमाउँछ यति चाहिँ म बिउको लागि भनेर कतिलाई 100 रुपियाँ छुटाउला बिउको लागि, छुटाउँदा छुटाउँदा उसलाई धेरै हुन्छ। अनि एक वर्षपछि कि एक महिनापछि होइन जम्मा भएपछि उसले बिउ रोप्छ कसैको जीवनमा। त्यो चाहिँ बिउ। र अरू कुरा तपाईँले के गर्नुपर्छ भने तपाईँले परमेश्वरको राज्यमा आत्मिक जीवनमा पनि यसरी चाहिँ आफ्नो जीवन पनि रोप्नुपर्छ कि पैसा हामीले प्रभुको राज्यमा रोप्छ तर आफ्नो जीवन पनि रोप्नुपर्छ। पैसा चाहिँ रोप्छ, भेटी चाहिँ मण्डलीमा पठाउँछ, तर चर्च चाहिँ आउँदैन, वचन चाहिँ सुन्दैन, वचन अनुसार जिउँदैन भने त्यो पनि काम छैन। भेटी हाल्छ, दसवटा दिन्छ, तर वचन अनुसार जिउँदैन, चर्च आउँदैन, एकाअर्कामा सङ्गति हुँदैन भने त्यो पनि काम छैन। हामीले धर्म र कर्म मात्र विश्वास गर्दैन। भेटी चाहिँ पठाइरहनुहोस्, दसवंश चाहिँ पठाइरहनुहोस्, तपाईँको लागि हामी प्रार्थना गर्छ भने त्यो चाहिँ रङ टिचिङ हो क्या। एकाअर्कामा सङ्गति छैन भने त्यो दसवंश त्यो भेटीले के अर्थ छ? हामीले परमेश्वरले चाहेको चाहिँ दसवंश भेटी भन्दा पनि मानिससँगको सङ्गति चाहेको हो। सम्बन्ध छ भने त सङ्गति खोज्छ। त्यही कारणले गर्दा तपाईँ र ममा एउटा जिम्मेवारी उठाउनु छ भने एकाअर्काले पनि हामीले सङ्गति हुनु खाँचो छ। श्रीमती र श्रीमान बिचमा सङ्गति हुनुपर्छ, छोरा र छोरी बिच र बुवा आमा र बिचमा पनि सङ्गति हुनु खाँचो छ। अनि सङ्गति पनि असल सङ्गति गर्छ कि खराब सङ्गति? अरूको आलोचना गर्ने सङ्गति पनि हुन्छ, फेरि अरूको विरुद्धमा बोल्ने सङ्गति पनि हुन्छ, अरूको गनगन गर्ने सङ्गति पनि हुन्छ। तर परमेश्वरले भन्नुभएको सङ्गति चाहिँ असल सङ्गति हो। क्रिस्टको उद्धार र मुक्ति जीवन कसरी जिउने भन्ने सङ्गति हो, र उहाँको वचनअनुसार कसरी जिउने भन्ने सङ्गतिमा त्यो छलफल गर्ने चाहिँ सङ्गति हो। त्यो सङ्गतिको विषयमा भनेको। र अहिले के छ, हामी हर कुरा मजाले गरिरहेको छ, त्यहाँ चाहिँ मजा लिइरहेको हुन्छ क्या। अनि एकाअर्काले चाहिँ खिल्ली उडाउनुमा हामीले मजा लागिरहेको हुन्छ। त्यो चाहिँ वास्तवमा सङ्गति होइन, त्यो चाहिँ अरूले होच्याउने कुरा हो। त्यही कारणले जिम्मेवारी उठाउने व्यक्तिको सङ्गत कस्तो सङ्गत छ भन्ने धेरै कुरा चाहिँ महत्त्वपूर्ण छ। सङ्गतले हो तपाईँको जीवन। यदि तपाईँसँग बिजनेस गर्ने मान्छेको सङ्गत गर्छ भने तपाईँ पनि बिजनेस व्यक्ति बन्नुहुन्छ। तपाईँ एउटा टिचर हो भने टिचरको सङ्गत गर्नुहुन्छ र टिचर बेस्ट टिचर बन्नमा तपाईँले कोसिस र प्रयास गरिरहेको हुन्छ। एउटा पाइलट छ भने तपाईँले पाइलटको सङ्गत गर्छ र तपाईँ बेस्ट पाइलट बनेर तपाईँ जिउन चाहनुहुन्छ। त्यसरी नै परमेश्वरको राज्यमा पनि क्रिस्चियन हो भने असल क्रिस्चियन र क्रिस्टको चरित्रमा जिउने क्रिस्चियन चाहिँ कसरी बन्नु त भन्दाखेरि हामीले आफ्नो जिम्मेवारी उठाउनु भयो भने मात्र हामीले उद्धार कायम गरिरहेछ। उद्धारले कसरी कायम गर्ने, उद्धार कसरी रहिरहने? परमेश्वरले के भन्छ, फल फलाऊ र त्यो फल रहिरह भन्छ कि। फल फलाएर त्यो फललाई छोडिदिने, मान्छेले छोडिदिने काम होइन हाम्रो चाहिँ। हाम्रो त्यो फल सदाको निम्ति रहिरहने फल चाहिँ हामीलाई निर्माण गर्नुपर्छ। आमेन। तर हाम्रो जिम्मेवारी हामीले उठाएन भने हाम्रो जीवनमा धेरै नोक्सानी हुन्छ। नोक्सानी तपाईँ र मैले आफूले गर्नुपर्छ। अहिले कतिजना पैसा कमाउँदैछ होला तपाईँले होइन, तर पहिलो फल र परमेश्वरलाई दसवंश दिँदैन, त्यो पैसाहरू एक सेकेन्डमा करोडौँ सेकेन्डमा जिरोमा झर्छ। तपाईँले एक सयको 10 रुपियाँ दिनु भनेको एकबाट दुईमा, जिरोमा एकमा स्टेप चढ्नु हो क्या तपाईँ। यो जिम्मेवारी उठाउनु हो तपाईँले। त्यसपछि 1000 रुपियाँ आउँछ, तपाईँले 1000 रुपियाँले 100 रुपियाँ दिनु तपाईँको जिम्मेवारी हो। एक स्टेपबाट दुई स्टेपमा जानु हो। त्यो स्टेप स्टेप हुन्छ अनि 1 लाख आउँछ, 1 लाखबाट 10,000 दिन तपाईँले जिम्मेवारी हुन्छ। संसारको राजा नै अहिले पैसा हो। मान्छे र संसार चलेको पैसा हो। र पैसा नै सबैभन्दा पैसाले नै प्रभुलाई हामीलाई आदर दिएन भने पैसाले नै मान्छेको उद्धार घुमाइदिन्छ अरे। रुपियाँ पैसाको मोह गर्नेलाई उद्धार घुमाइदिन्छ भनेर बाइबलमा लेखेको छ होइन। धनी मानिसले चाहिँ हामीले प्रभुको राज्यमा ल्याउन गाह्रो हुन्छ। पैसाको पछि लाग्ने मान्छेले चाहिँ के भन्छ भने मेमनको आत्मा भन्छ क्या, त्यो पैसाको मोह गर्ने यो आत्माले चाहिँ हामीलाई खुट्टा र पैताले बुझाउनु पर्छ।
प्रेरितको चरणमा भेटी कहाँ राख्थ्यो? हातमा होइन, खुट्टामा राखिदियो। अरू विश्वासीहरू खुट्टामा भनेको के हो? पैसा चाहिँ हाम्रो नोकर हो, हामीले भनेको कुरा मान्नुपर्छ, हामीले दिएको आदेश मान्नुपर्छ भनेर चाहिँ खुट्टामा राखेको अर्थ हो। त्यही कारणले गर्दा पैसा चाहिँ हामीलाई शिरमा राख्नु हुँदैन, पैसाले हामीले हाम्रो जीवन चलाउन अनुमति दिनु हुँदैन। त्यो कुरा गऱ्यो भने चाहिँ हाम्रो उद्धार गुमाउँछ। त्यही कारणले पैसा किन आएको त मेन जब बाइबलमा? पैसाको मोह र पैसाको चाहिँ लत लाग्ने मान्छेले आफ्नो जीवनको उद्धार गुमाउँछ। त्यही कारणले 10 लाख आउने मान्छेले 1 लाख होइन, 1 लाख 10 हजार केही जस्तो लाग्दैन कि। अनि त्यो चाहिँ परमेश्वरलाई बेस्ट आधारित हो। तपाईँको विश्वास र काम चाहिँ सँगसँगै जानुपर्छ। म प्रभुले प्रेम गर्छ भन्छ, तपाईँले आफ्नै जीवन चाहिँ प्रभुको राज्यमा त्यसरी सिस्टम बाई सिस्टम लान सक्दैन भने तपाईँले उद्धार गुमाउँछ। र तपाईँले म प्रभुमा विश्वास गर्छु हालेलुया भन्छ अगाडि मान्छेको अगाडि, तर जीवनशैली चाहिँ प्रभुको डरमा जिउँदैन भने त्यो काम छैन। उद्धार पाए पनि सुधार नभएको कारणले गर्दा उद्धार गुमाइदिन्छ। र जिम्मेवारी उठाउने व्यक्ति चाहिँ एकदम लगनशील र एकदम होसियारी साथ हिँड्छ। शिरको टुप्पोमा आफ्नो जीवनशैली राखेको अनुभव गर्छ र उसले एकदम होसियारी साथ आफ्नो जीवनलाई स्टार्टिङ गर्नुहुन्छ। आमेन। किनभने तपाईँले एफिसी र 2:8 र 9 भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छन् र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आमेन। तपाईँले उद्धार पाउनु लागि अघि आशिषले भने जस्तो होइन, असल असल काम गरेर उद्धार पाउँदैन कि। उद्धार पाउनु लागि तपाईँले प्रभुले असल काम गरोस् भने मात्र तपाईँले त्यो उद्धार दिएको हो। असल काम गर्नुको लागि दिएको हो कि त्यो चाहिँ अलरेडी तपाईँले असल काम गरोस् भनेर दिएको हो। जसरी प्रभुले भनेको चाहिँ आज ठ्याक्कै यो वचन त तिमीले बोल है भनेर मलाई भन्नुभयो, हुन्न म भोलि बोल्छु भनेर मिल्छ? मैले चाहिँ आज गर्दिनँ भोलि गर्छु भने त्यो चाहिँ प्रभुको आज्ञा बमोजिम मैले जिएन कि। अनि त्यो व्यक्तिलाई आफ्नो जीवनको उद्धार पनि गुमाउँछ। उद्धार पाउनु भनेको चाहिँ परमेश्वरले जे कुरा भन्छ त्यो कुरा गर्नु र त्यो अनुसार जिउनु। उहाँको इच्छा बमोजिम हाम्रो जीवन शैली हामीलाई निर्माण गर्नु र हामीले जिउने गर्नुभयो भने मात्र परमेश्वरलाई हाम्रो जीवनमा उद्धार कायम गरिरहन्छ। आमेन। आशिषले चाहिँ रातो स्याउ मन परेको छ, तर मैले चाहिँ सेतो स्याउ दिएँ भने चाहिँ उसले एक्सेप्ट गर्छ? गर्दैन। उसले रातो मन पऱ्यो भने मैले रातो दिनु पऱ्यो के। स्याउ त स्याउ हो, सेतो दिए नै हुन्छ। तपाईँलाई देख्नु होला सेतो स्याउ नै हुन्छ कि, मुस्ताङतिर कता कता देख्नु होला त उसलाई सेतो पनि हुन्छ। अनि उसले मनपर्ने चाहिँ यति बेस्ट लाग्ने, यति राम्रो लाग्ने चाहिँ उसलाई रातो स्याउ मन परेको छ भने मैले चाहिँ सेतो दिएर हुँदैन। हाम्रो क्रिस्चियन बानी त्यस्तो छ क्या, चर्च गए हुन्छ, गीत गाए हुन्छ, वचन सुने हुन्छ। वचन सुनेर मात्र हुँदैन, गीत गाएर मात्र हुँदैन, चर्च गएर मात्र हुँदैन, अगाडि मान्छेको अगाडि प्रार्थना गरेर देखाए मात्र हुँदैन। हामी परमेश्वरसँग व्यक्तिगत सम्बन्ध छ कि छैन र उहाँसँग सङ्गति गर्छ कि गर्दैन तपाईँ व्यक्तिगत जीवन, त्यो चाहिँ महत्त्वपूर्ण। पास्टर देखाएर विश्वासी देखाएर हामी परमेश्वरलाई इम्प्रेस पार्न सक्दैन। हाम्रो जिम्मेवारी उठाउनु छ भने हामी प्रभुसँग व्यक्तिगत सम्बन्ध बनाएर व्यक्तिगत हामीलाई सङ्गति गर्न सिक्नुपर्छ। त्यो चाहिँ परमेश्वरलाई आराधना हुन्छ। आराधना भनेको दियाइ पनि आराधना हो। गीत गाउनु चाहिँ आराधना भन्छ हामी वास्तवमा। दियाइ पनि आराधना हो, दशांश दिने पनि तपाईँले आराधना हो। कसैका लागि तपाईँले परमेश्वरको राज्यको लागि तपाईँले वचन सिकाउनु पनि एउटा आराधना जस्तो जीवन हो। प्रभुले मन पराउनु भनेको आराधना हो के। गीत गाएर मान्छेले खुसी बनाउनु भन्ने खुसी बनाउँछ नि, एउटा मनोरञ्जन दिन्छ नि। प्रभुले त्यो गीत गाउनु हो, प्रभु खुसी हुन्छ भनेर गाएको हो नि त। खास हामीलाई प्रभुको उपस्थिति आउँछ भनेर गाएको हो नि त। तर त्यो मान्छेको जीवनशैली नै प्रभुको वचन अनुसार छैन, प्रभुसँग व्यक्तिगत सम्बन्ध छैन, प्रभुसँग उसको सङ्गति छैन भने त्यो गीत गाएर प्रभुको उपस्थिति आउँदैन हो, आउँदैन। गीत गाएर, नाचेर, गाएर, रोएर हुँदैन। तर हरेक पल, हर सेकेन्ड, हर अवस्थामा प्रभुको वचन अनुसार हामी हाम्रो जीवन जिउँदैछ कि छैन, त्यो कुराले चाहिँ प्रभुको आराधना हुन्छ। हाम्रो हात र अङ्ग प्रत्यङ्गले नि प्रभुको आराधना जीवन जिउँछ कि जिउँदैन, त्यो कुराले चाहिँ प्रभुले खुसी हुँदछ। आज हामी मान्छेले खुसी पार्ने, अरूले खुसी पार्ने, समुदायले खुसी पार्ने, अरूबाट नाम पाउन, वाहवाह पाउन हामीले स्टार्टर यति धेरै आउनको लागि होइन, यति म्यासेज आउनको लागि, यति वाह वाह पाउनको लागि हामीले गर्छ, तर त्यो सबै कुरा यो संसारमा बितेर जान्छ। यो संसारको राज्यहरू एक दिन सबै नष्ट भएर जान्छ र एउटा मात्र राज्य रहन्छ अनन्तको निम्ति, त्यो चाहिँ ख्रीष्ट येशूको राज्य हो। आमेन। तपाईँ ख्रीष्ट येशूको राज्यभित्र जिउन्छ भने तपाईँको परिवारलाई, तपाईँको जीवनलाई, तपाईँको सम्बन्धलाई, तपाईँको छोराछोरीलाई प्रभुको प्रोटोकल अनुसार जिउन सिकाउनुहुन्छ। आमेन। त्यो चाहिँ राज्यको प्रोटोकल हो। त्यो प्रोटोकलमा नियम हुन्छ, स्टेप बाई स्टेप परीक्षा हुन्छ, समस्या हुन्छ, जटिल परिस्थितिहरूलाई हामीले पार गर्नुपर्छ, अनि मात्र हामी आफ्नो जिम्मेवारी उठाएको व्यक्ति परमेश्वरले मन पराउनुहुन्छ। आमेन। जिम्मेवारी उठाउनु नसक्ने मान्छेले उद्धार गुमाउँछ अनि जीवन पनि लथालिङ्ग हुन्छ। मैले देखेको छु धेरैजनालाई, श्रीमतीहरूलाई श्रीमानले चलाएको कारणले गर्दा जीवन लथालिङ्ग भएछ कि श्रीमतीले चलाउँछ कि हामी घर चाहिँ परिवार चाहिँ त्यो घर परिवार राम्रो हुँदैन। श्रीमानलाई चाहिँ नेतृत्व गर्नुपर्छ घर परिवारले। प्रभुको राज्यमा आफूलाई निर्माण गर्ने, प्रभुको वचनअनुसार आफूले आफूलाई निर्माण गर्ने र आफूले त्यो जिम्मेवारी उठाउनुपर्छ। आमेन। तपाईँको उद्धारको लागि मेहनत गर्नु पर्दैन, तपाईँले उद्धार पाउनु लागि मेहनत गर्नु पर्दैन। त्यो त सिधैमा परमेश्वरको अनुग्रह र विश्वासद्वारा आएको छ कि तपाईँले अलरेडी दिइसक्नुभयो। बच्चा जन्माउनको लागि तपाईँले बिरिया किन्नु पर्दैन कि तपाईँले त्यो बिरिया पाउनुको लागि तपाईँले मेहनत गर्नुपर्छ? पर्दैन नि, अलरेडी परमेश्वरले दिइसक्नुभयो नि तपाईँलाई। तर तपाईँले विवाह गर्नुपर्छ क्या, तब मात्र परिवार हुन्छ। परिवार विवाह नभएसम्म त उसको त छोराछोरी जन्मिँदैन। अलरेडी परमेश्वरले दिनुभएको अनुग्रह र उद्धार, तर हामीले त्यो उद्धार चाहिँ हामीले कसरी प्राप्त गर्न सक्छौँ? उहाँको वचन अनुसार आज्ञाकारी भएर जिउनु चाहिँ हाम्रो उद्धार कायम भइरहन्छ। आमेन। यसै कारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालना गरेका छन्, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा पनि डर र कम्पन साथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। आमेन। फिलिप्पी 2:12 भन्दछ, चर्च आउँदाखेरि चाहिँ म जिम्मेवारी उठाए जस्तो गीत पनि गाउने, आराधना गर्ने, आँखा पनि चुप गर्ने, हालेलुया भन्ने, रुने पनि रुने, त्यो कुराले परमेश्वर इम्प्रेस हुँदैन मण्डली। त्यो कुराले प्रभु खुसी हुँदैन। हामी मण्डलीले खुसी पार्ला, मान्छेले जागृति ल्याउला, मान्छेले निको पार्ला, मान्छेलाई हँसाउला, मान्छेले छुटकारा दिएला, तर प्रभुको राज्यको प्रोटोकलमा हामी जिउँछ जिउँदैन। प्रभुले के भन्छ? उहाँ हुँदा र नहुँदा पनि हामीले भएको जस्तो गरेर उहाँको आज्ञा पालन गर्ने बानी हामीले बसाउनुपर्छ। तपाईँको अगुवा र तपाईँको मेन्टरको जीवनमा तपाईँको मेन्टर तपाईँसँग नहोला, तर पनि भएको जस्तो गरेर आज्ञा पालन गरेर उहाँको अनुपस्थितिमा पनि तपाईँले आज्ञाकारी हुन सिक्नु चाहिँ परमेश्वरलाई इम्प्रेस पार्नु, त्यो चाहिँ साँचो आराधनाको जीवन हो। आमेन। साँचो आराधना भनेको एकान्त ठाउँमा गीत गाउनु, दामी गीत गाउनु, प्रभुलाई रुँदै रुँदै प्रभु म त मेरो जीवन तपाईँले दिन्छु भनेर गीत गाउँछु, तर जीवन कहाँ दिएको हुन्छ? गीत गाउने बेलामा एकछिन रुन्छ, सियानै झरी रुन्छ, फेरि आफ्नै संसारमा जिउन थाल्छ भने प्रभुलाई इम्प्रेस पार्न सक्दैन। प्रभुले खुसी पार्ने कुरा चाहिँ आफ्नो जिम्मेवारी उठाउनु चाहिँ परमेश्वरलाई इम्प्रेस पार्न सक्नुहुन्छ। आमेन। उद्धारको काम पुरा गर्न मेहनत गर्नु होस् र यदि तपाईँले आफ्नो उद्धारमा मेहनत गर्नु भएन भने तपाईँ गलाती र 5:19 र 21 लेखेको पुष्टि र कामहरू देखा पर्दछ। तपाईँले उद्धार गर्नुको लागि चाहिँ मेहनत चाहिँ गर्नु पर्दैन, तर मेहनत चाहिँ कसरी गर्नुपर्छ भने आफ्नो जीवनलाई परमेश्वरको वचनमा तालिम दिने, त्यो मेहनत भनेको छ। संसारमा चाहिँ असल काम गरेर मान्छेलाई होइन, बिरामीले निको पार्ने हो, मैले असल काम गरेको छ हामी सोच्छौँ होइन, कसैले पैसा दिन हामीलाई हो एकदम असल काम गर्यो, गरिब दुःखीलाई हामीले हेल्प गरिरहेको छ, असल गर्यो, त्यो भन्न खोजिएन। प्रभु येशूले भन्नु खोजेको चाहिँ असल र मेहनत काम चाहिँ परमेश्वरको वचन आधारित टक्क यो यहाँ बस भन्दाखेरि यहाँ बस, यहाँ जा भन्दाखेरि यहाँ जाने, यो गर भन्दाखेरि गर्ने, यो नगर भन्दा नगर्ने, त्यो टक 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 मान्छ भने हामी परमेश्वरलाई आराधना दिएको कुराले भन्दछ। अनि त्यो कुराले परमेश्वरले इम्प्रेस हुन्छ। यो कुरामा मेहनत गर भनेको हो वास्तवमा परमेश्वरलाई। चर्च लागि हामीले यो गर्ने हो राम्रो कुरा, चर्च आउँदाखेरि दामी गीत गाउने हो राम्रो कुरा, चर्च आयो भने अगाडि नै तपाईँ प्रार्थना हुन्छ हो राम्रो हो, तर तपाईँको जीवनलाई प्रभुले भनेको कुरा मान्छै मान्दैन।
र परमेश्वरको जनले भनेको कुरा तपाईँलाई टक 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 मान्छे मान्ने, यो कुराले परमेश्वरलाई इम्प्रेस पार्दछ। आमेन। यदि तिमीहरू एकअर्काको अधीनतामा बसेन भने चाहिँ मेरो प्रेम तिमीहरूमा सिद्ध भएर प्रकट हुँदैन भन्छ क्या। एकअर्काको अधीनमा जब बस्छ, एकअर्काको अधीनतामा तिमीहरू चाहिँ सङ्गति हुन्छ र सम्बन्धमा रहन्छ भने त्यहाँ परमेश्वरको प्रेम प्रकट हुन्छ। अनि त्यो कारणले गर्दा हामी एकअर्कामा परमेश्वरको सङ्गति खोज्ने व्यक्तिलाई एकअर्कासँग पनि हामी सङ्गति खोज्नुपर्छ। आमेन। चर्च जाने चाहिँ हामीले धर्म परिवर्तन गर्ने होइन, चर्च जाने चाहिँ हामीले धर्म मानेको होइन, तर विश्वासमा एकअर्कालाई अति नै आदर गरेर जिउने जीवन हो। आमेन। झन् परमेश्वरको सेवा गर्ने चाहिँ दोबार आदर योग्यको भन्छ, तर हामीले दोबार आदर गरेको छ त? मेरो आत्मिक मेन्टरको आत्मिक छोराले आत्मिक बुवाले दुईवटा ब्याग दिनुभयो कि दुईवटा किन दियो भन्दाखेरि दोबार आदर भनेको छ नि, एउटा ब्यागलाई काम लाग्दैन, हजुरले दुईवटा ब्याग दिएको। अनि मैले कहाँ सिकेँ भने वचनमा देखेँ, आफ्नै मेन्टर र अगुवा पास्टरहरू चाहिँ दोबार आदरको योग्य हुन्छ अरे। त्यहाँबाट मैले एउटा ब्यागमा दुईवटा ब्याग किनेर ल्याएको, उस्तै ब्याग भनेर भनेर त्यो कुराहरू मैले पास सिकेँ कि हो मैले चाहिँ कसरी गर्ने, मलाई अनुग्रह गरोस् भनेर मैले प्रार्थना गरिरहेको छ। र हामी प्रभुसँग यो अनुग्रह मागिरहनुपर्छ। अनुग्रह त छ, तर त्यो अनुग्रह प्रशस्तमा जिउनुको लागि जसरी रगत चाहिँ तपाईँले यो हातको अङ्गला मात्र भएर हुँदैन क्या, यो शरीरको विभिन्न अङ्गमा छरेर जानुपर्छ, भिजाएर जानुपर्छ, तब मात्र तपाईँ जीवित हुन सक्नुहुन्छ। आमेन। यदि तपाईँको एउटा हातमा रगत जम्नुभयो, एउटा हातमा रगतले काम गरेन भने त्यो हात काटेर फाल्नुपर्छ, त्यो हात चाहिँ प्यालास हुन्छ, ड्यामेज भएर जान्छ। त्यही कारणले गर्दा तपाईँको जीवनको हरेक क्षेत्रमा परमेश्वरको वचन र परमेश्वरको प्रकाश र परमेश्वरप्रतिको आज्ञाकारी भिजाइ हुनुपर्छ, भिज्नुपर्छ। तब मात्र तपाईँ चाहिँ परमेश्वरको राज्यको लागि उद्धार पाएको व्यक्तिको रूपमा घोषणा गर्नुहुन्छ प्रभुलाई। आमेन। पापमय स्वभावको कामहरू प्रत्यक्ष छन्, यी नै हुन् व्यभिचार, अपवित्रता, होइन, जे झगडा, तन्त्र मन्त्र, मूर्ति पूजा, जे झगडा, ईर्ष्या, क्रोध, फुट ल्याउने कुराहरू गर्ने, डाहा गर्ने, विभिन्न नराम्रो कुराहरू खाने पिउने, यो कुराहरूले चाहिँ हामीले प्रभुको उपस्थितिबाट टाढा लान्छ। आज्ञाकारी हुन मन लाग्दैन यो कुराले। हामीले परमेश्वरको विरोध गर्न मन बनाइरहेको हुन्छ यो कुराहरू। त्यही कारण हामीले यो कुराहरूलाई त्यागेर अब हामी क्रिस्टको राज्यभित्र हामी फ्रिडम भएर, स्वतन्त्र भएर उहाँको अनुग्रहभित्र हामी जिउँदै जानुपर्ने हुन्छ। आमेन। लापरवाही जीवन बिताउन शैतानको छल हुन्छ अरे। लापरवाही जीवन जिउन लागि शैतानलाई तपाईँको जीवनमा छलबाट चाहिँ तपाईँले दर्शन, प्रकाश र जीवनशैली डोर्याइरहेको हुन्छ, छल गरेर तपाईँले डोर्याइरहेको हुन्छ। तिमीहरूले यी सब कुराहरू एकपटक जानेका थियौ, तैपनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुलाई पछाडिबाट नष्ट गर्नुभयो। परमेश्वरमा विश्वास गरेर पनि परमेश्वरको विरुद्धमा गनगन गर्ने, निन्दा गर्ने, आलोचना गर्ने, शङ्का गर्ने गर्यो भने चाहिँ र वचन अनुसार जिउँदैन भने चाहिँ त्यो व्यक्तिहरूको जीवनमा चाहिँ परमेश्वरलाई दण्ड ल्याउनुहुन्छ। तपाईँ र मेरो हृदय चाहिँ परमेश्वर बास गर्ने एउटा मन्दिर हो, परमेश्वर बास गर्ने एउटा स्थान हो। त्यही कारणले गर्दा हामीले यसलाई पवित्र राख्न खाँचो छ, परमेश्वरको वचनले भर्नु खाँचो छ। र अरू कुरा उद्धार जिम्मेवारीहरूको साथमा आउँदछ। यदि उद्धार चाहिँ जिम्मेवारी उठाउँदै जानुभयो भने तपाईँले उद्धार आफ्नो जीवनमा सधैँ काम गरिरहेको हुन्छ। यदि उद्धार पाउनुको निम्ति तपाईँले अरूको काम गर्ने, अरूले भनेको कुरा मान्छ तर प्रभुको कुरा मान्दैन भने तपाईँले उद्धार गुमाउँदै जानुहुन्छ। त्यही कारणले उद्धार चाहिँ स्वर्गसम्म जाने एउटा मार्ग हो। उद्धार चाहिँ तपाईँले अनन्तसम्मको सम्बन्ध हो। उद्धार चाहिँ तपाईँले कहिल्यै कल्पना नगरेको त्यो महिमाको जीवनसम्म पुर्याउने एउटा यात्रा हो। त्यो यात्री चाहिँ आज मात्र तपाईँले हिँडेर हुँदैन। सामागाउँ पुग्नु छ भने आज हिँड्यो माछागौँसम्म मात्र, अनि तपाईँ पुग्दैन, माछागाउँमा स्टप भयो। सामागाउँ पुग्नु छ भने कन्टिन्यू हिँड्नु पऱ्यो, तपाईँले हिँड्नु पऱ्यो, हिँड्नु पऱ्यो, हिँड्नु पऱ्यो। उद्धार पाउनु छ भने तपाईँले उहाँको जिम्मेवारी, उहाँले दिनुभएको जिम्मेवारी, त्यो कुरा चाहिँ हामीलाई जिम्मेवारी उठाउन सक्नु पऱ्यो। आमेन। जिम्मेवारी उठाउनु भएको चर्च आउने तपाईँको जिम्मेवारी हो। श्रीमतीले माया गर्नु तपाईँको जिम्मेवारी हो।
छोराछोरी र श्रीमतीसँग प्रार्थना गर्नु तपाईँको जिम्मेवारी हो। पहिलो फल दशम दिने तपाईँको जिम्मेवारी हो। चर्चमा तपाईँ परमेश्वरको वचन अनुसार जिएर घोषणा गरेर मानिसलाई एउटा असल गवाही दिए देखाउनु चाहिँ तपाईँको जिम्मेवारी हो। त्यो चाहिँ परमेश्वरलाई तपाईँलाई दिनुभएका। आमेन। सबै कुरा पास्टरलाई दिएर पास्टरलाई सिकाएर मात्र हुँदैन। पास्टरलाई तपाईँले एउटा बाटोमा त देखाउने, त्यो बाटोमा हिँडेर क्रुस बोकेर जिउने चाहिँ तपाईँ आफै हो। तपाईँको क्रुस मैले बोकेर हुँदैन, तपाईँको विश्वास मैले गरेर हुँदैन, तपाईँको उद्धार मैले कमाएर दिएर हुँदैन। तपाईँ आफैले कमाउनुपर्छ, तपाईँ आफैले सङ्घर्ष गर्नुपर्छ, तब मात्र तपाईँको जीवनमा परमेश्वरको राज्यले काम गर्न थाल्नुहुन्छ। आमेन। धेरैले अनुग्रह शब्दले गलत र बुझाउँछ। अनुग्रह तपाईँले सोच्नु भएको जस्तो होइन। बाइबलले अनुग्रहको अर्थ बुझाउन ग्रिक शब्दमा प्रयोग गर्दछ। धेरैले अनुग्रहलाई अयोग्य माथिहरूको निगाह भनेर परिभाषित गर्दछन्। यो सही हो, तर यो केवल एक अंश मात्र हो। क्रुसको अर्थ पापहरूको क्षमा मात्र नभई यसले अझ धेरै गहिरो अर्थ राख्दछ। यसको अर्थ अलौकिक शक्ति र सामर्थ्य र सहयोग भन्ने बुझिन्छ। आमेन। येशूमा क्षमा छ भन्ने कुरा चाहिँ हामीलाई धेरै सजिलो लाग्छ। र येशूभित्र जिउनु भयो, येशूको चरित्रमा हामी निर्माण भयो, येशू जस्तो म अब इतिहास गर्छु येशूको अनुग्रह भनेर तपाईँ जब आँट र हिम्मत गरेर प्रभुको अनुग्रहमा तपाईँ बढ्दै जानुहुन्छ नि, तपाईँमा शक्ति आउँदछ, सामर्थ्यमा काम गर्छ र परमेश्वरबाट सहयोग प्रदान गर्छ र निरन्तर तपाईँको जीवनमा परमेश्वरको अनुग्रह र निगाहले काम गर्न थाल्छ र तपाईँ उद्धारमा सक्षम हुँदै जानुहुनेछ। आमेन। नयाँ नियमको दुनियाँमा क्रुस एउटा स्वतन्त्र रूपमा दिएको र उपहारलाई जनाउँछ, तर यो उपहारसँग आउने शक्ति पनि साथमा छ र अनुग्रह निष्क्रिय होइन, यो सक्रिय हो र यसले काम गर्छ र यसलाई सामर्थ्य दिन्छ र यसले परिवर्तन गर्छ। र पावलले लेख्नुहुन्छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनकि मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुँदछ। आमेन। फास्टिङको कुरा गर्छ नि, फास्टिङ जब बस्छ हामी नम्र हुन सिक्छ क्या। अनि हामीले अनिता बारीबाट सिकेको थियो, फास्टिङबाट हामीले नम्र र परमेश्वरप्रतिको सम्बन्ध र एउटा घनिष्ठ जीवन जिउनमा हामीलाई उपवासबाट ठुलो सहायता गर्छ भन्ने कुरा सिकेको थियो। परमेश्वरको अनुग्रह चाहिँ एउटा पर्याप्त हुन, प्रशस्त हुनका लागि हामीलाई दिनुभएको हो। तर तपाईँ र मैले त्यसले माल पाएर पनि चाल पाएको छैन क्या अहिलेसम्म। हामी तपाईँसँग हिरा छ, प्रभुको वचन भनेको हिरा मोती हो, तर त्यो पाएर पनि तपाईँले चाल पाएकै छैन, माल पाएर पनि चाल पाएकै छैन तपाईँ र मैले। त्यही कारणले अब चाल पाउनुपर्छ। माल पायो तपाईँले, अब चाल पाउनुहोस्, अनि त्यो अनुसार तपाईँले जीवन जिउन स्टार्ट गर्नु होला। आमेन। हामी पिता अनि पुत्र पवित्र आत्मालाई हामी धन्यवाद दिनेछौँ। ताली बजाएर।